दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकका जल्दा बल्दा राजनीतिक मुद्दाहरू, त्यसमा देखिएका समस्या र त्यसको समाधानमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति वरिष्ठ सञ्चारकर्मी एवं राजनीतिकर्मी रमा सिंह हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब तपाईँलाई त हामीले धेरै पहिलेदेखि टेलिभिजनमा देखेको, रेडियोमा सुनेको,
तपाईँले त सँगै काम गरे पनि भन्नुपर्छ।
हामीले सँगै पनि काम गऱ्यौँ अवश्य पनि, तर पछिल्लो समय केही वर्ष यतादेखि यति लामो जीवन बिताएको यो सञ्चार क्षेत्रलाई छोडेर तपाईँ राजनीतिमा बढी सक्रिय हुनुहुन्छ, राजनीतिक गतिविधिमा बढी तपाईँको सक्रियता पाइन्छ। सामान्यतः के हो भने जुन क्षेत्रमा आफ्नो विज्ञता छ, जुन क्षेत्रमा आफ्नो लगानी छ, त्यो क्षेत्र छोडेर अर्को क्षेत्रमा जाँदा मान्छेले थुप्रै प्रश्नहरू गर्छन्, आफ्नो क्षेत्रलाई किन निरन्तरता दिएन र अर्को क्षेत्रमा किन आयो? आफ्नो क्षेत्रलाई निरन्तरता दिएको भए आफ्नो निम्ति पनि फाइदा हुन्थ्यो, देशको निम्ति पनि केही हुन्थ्यो भन्ने। यहाँले सञ्चार क्षेत्रलाई चटक्क छोडेर त्यसमै केही गरेर देखाउन छोडेर यो राजनीतिक गतिविधिमा आफूलाई सक्रिय पार्नुको कारण के हो, अथवा भनौँ यो स्थिति कसरी आयो?
होइन, म तपाईँले भने जस्तै म आफ्नै क्षेत्रमा काम गर्छु भनेर आएको थिएँ, होइन? अनि तर यहाँ आइसकेपछि त्यो क्षेत्रको अस्तव्यस्तता र त्यो क्षेत्रमा गर्न सक्ने नयाँ कुराहरू धेरै कम देखेँ मैले, होइन? हाम्रो आर्थिक कारणले होस् या हाम्रो सामाजिक परिवेशले होस् या चाहिँ अहिले सञ्चारमा चाहिँ जुन सोसल मिडियाहरू धेरै आइरह्यो नि, सोसल मिडियाहरू सबै चाहिँ प्लेटफर्म देख्दाखेरि चाहिँ अब मैले काम गर्दाखेरि नेपाल टेलिभिजन एक्लै थियो, अरू कोही थिएन, दाजुभाइ दिदीबहिनीहरू नेपाल टेलिभिजनको, होइन? अब त्यो बेलामा गर्न सक्ने अवसर धेरै थियो, देखाउन सक्ने अवसर धेरै थियो। अब अहिले हात हातमा युट्युब, हात हातमा सोसल मिडिया भइसकेपछि मैले गर्ने अवसर त्यति धेरै देखिनँ र एकदमै ठुलो फेजमा इन्भेस्ट गरेर गर्न सकिन्थ्यो, नगर्ने होइन, धेरै देखाउन पनि सकिन्थ्यो। तर एउटा टेलिभिजन, ग्यालेक्सी टेलिभिजन ठुलो फेजमा गऱ्यो, हाई फाई गर्यो, डाङ डाङ र डुङडुङ गर्यो, त्यो एक वर्ष पनि टिकेन, होइन? त्यस्तो गर्नुभन्दा त बरु नगर्दा नै बेस हुन्छ कि भनेर मैले चाहिँ आफूलाई डाइभर्ट गरेको एउटा कुरा। दोस्रो कुरा, राजनीतिमै किन भनेर प्रश्न गर्नुभयो। राजनीति सबै नीतिहरूको चाहिँ राजनीति, होइन? सबै नीतिहरूलाई व्यवस्थित गर्ने नीति राजनीति। हामी कहाँ राजनीतिले कुनै पनि त्योभन्दा मुनिका नीतिहरूलाई व्यवस्थित गर्न सकेन, होइन? राजनीति गर्ने मान्छेहरू आफू मात्रै व्यवस्थित भए, व्यक्तिवादी व्यवस्थित भए र देशलाई व्यवस्थित गर्ने प्रयास गरेनन् भन्नुपर्छ जस्तो लाग्छ मलाई। प्रयास गरेको भए यतिसम्म हुन्थ्यो जस्तो मलाई लाग्दैन। त्यसले गर्दा पनि अब यो देशलाई चाहिँ व्यवस्थित गर्नको लागि र देशलाई चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा हरेक प्रसङ्गमा चाहिँ एउटा चाहिँ ट्र्याकमा ल्याउनको लागि अब अरू फिल्डमा रहेका जान्ने सुन्ने मान्छेहरू जसले चाहिँ देशमा केही गरौँ भनेर अब एउटा अपेक्षा राखेका छन्, होइन, ती मान्छेहरू चाहिँ यो फिल्डमा आउनुपर्छ जस्तो लागेर म यो फिल्डमा आएको हो।
ठिक छ, अब राजनीतिमा जोडिनु ठुलो कुरो भएन, तर कुन मुद्दा बोक्यो भन्ने हो। तपाईँले बोकेको मुद्दा त राज संस्था र हिन्दुत्व भयो, त्यो मुद्दा चाहिँ किन चयन गर्नुभयो, त्यसको पछि किन लाग्नुभयो?
होइन, मुद्दा भनेको चाहिँ कस्तो हुन्छ नि, मैले बोकेको मुद्दा राज संस्था र हिन्दू अधिराज्य भनौँ न, हिन्दू अधिराज्य हो। मैले नै त्यो मुद्दा किन बोकेँ भनेर भन्नुहुन्छ भने मलाई सबभन्दा पहिला देश चाहिन्छ, बुझ्नु भएन? देश भएपछि मात्रै म रहन्छु र देश भएपछि मात्रै मैले यो देशमा काम गरेर खाने बाटो रहन्छ। देशै रहेन भने त मैले जन्मेको माटो, म हुर्केको माटो नै नरहने अवस्था सृजना भइसकेपछि मैले कुन चाहिँ मुद्दा बोक्नुपर्छ भनेर सोच्ने मेरो विवेकले सोच्ने हो नि त। अनि देश बचाउनको लागि मैले राज संस्थाको एजेन्डा बोक्नु पर्यो भनेर मैले बोकेको हुँ, होइन? मलाई सबभन्दा पहिला देश चाहिन्छ।
यो राज संस्था र हिन्दुत्व नभए भने देश रहँदैन
तर हिन्दुत्वको मुद्दा चाहिँ कस्तो भने म जन्मेकै हिन्दू हुँ, होइन? मेरो संस्कारमा हिन्दू छ। हिन्दू भनेको धर्म मात्रै होइन, मूर्ति पूजा मात्रै होइन, हिन्दू भनेको हाम्रो जीवनशैली पनि हो। विश्वको सबभन्दा पुरानो धर्म नै हिन्दू धर्म हो, जसलाई सनातन धर्म भनिन्छ। हिन्दू भनेर पछि कोइन गरियो यसलाई। सनातन धर्ममा म जन्मिएँ भनेदेखि र यो संसारको सृष्टि नै सनातन धर्मबाट भएको छ भनेदेखि मैले चाहिँ हिन्दू धर्म छोड्नुपर्ने कारण के हो त मैले देखिनँ के।
होइन, व्यक्तिले नछोड्ने, देश त धर्मनिरपेक्ष भइसक्यो, एउटा त्यो कुरो।
देश धर्मनिरपेक्ष हुँदैन। सुन्नुहोस् न, देश अब तपाईँले खाडी देशहरूमा जानुभयो भने 54-55वटा देश चाहिँ इस्लामिक स्टेट अफ भन्छन्, होइन। त्यसपछि तपाईँको क्रिस्चियन स्टेटहरू, युरोपका सारा देशहरू चाहिँ क्रिस्चियन स्टेटै हुन्। जुन देशमा म 11 वर्ष बसेर फर्केँ त्यो देशमा पनि जुनसुकै पदमा चाहिँ तपाईँले शपथ ग्रहण गर्नु पर्यो भने पनि उनीहरूले आफ्ना बाजेका पालाका बाउका पालाका चाहिँ बाइबल बोकेर आएर अनि हात राखेर चाहिँ शपथ ग्रहण गर्छन्। भनेपछि त ती देशहरूले चाहिँ आफूलाई क्रिस्चियन देश बनाउन मिल्ने, ती देशहरूले आफूलाई इस्लामिक स्टेट बनाउन मिल्ने, तर एउटा भएको हिन्दू अधिराज्य पनि हिन्दू राष्ट्र नहुने, सेकुलरिजम हुनुपर्ने भन्ने प्रश्न कहाँबाट आयो?
अब यो त भइसक्यो त।
भइसक्यो भनेर के त, जनताले चाह्यो भने त परिवर्तन भइहाल्छ नि,
तर हिन्दू राष्ट्र बनाउँछु भन्दाखेरि त त्यस विरुद्ध द्वन्द्व सुरु हुन्छ भनेर यहाँ अभियानहरू सुरु भएको देख्नु भएको छ नि।
होइन? त्यो त द्वन्द्व सुरु हुन्छ भनेर त्यो हौवा पिटाइएको मात्रै हो, होइन? कतिपय देशहरूमा लडाइँ सिद्धिएपछि ती देशहरू धार्मिक रूपमा पृथक भएका छन्, होइन? अब त्यहाँ अहिले लडाइँ भएको छैन, होइन? अब अहिले आएर चाहिँ लडाइँ नभइकनै लडाइँ हुन्छ भन्नु त त्यो कल्पना मात्रै हो नि त, तर्साउन खोजेको मात्रै हो जस्तो मलाई लाग्छ।
यसमा त थुप्रै विदेशीहरूको चासो छ नि त, उनीहरूको एजेन्डा होइन धर्मनिरपेक्षता।
हामीले नेपालको बारेमा सोच्ने हो नि त, विदेशी चासोसँग हामीलाई के मतलब, होइन?
हामीले उनीहरूको ट्याकल गर्न सक्नु पर्यो नि।
मलाई नेपाल चाहिन्छ, मलाई नेपाली माटो चाहिन्छ, मलाई मेरो राष्ट्रको धर्म चाहिन्छ। अब विदेशीले कसले के भन्छ भनेर मैले सोच्न थालेँ भनेदेखि त ममा हुनुपर्ने गुण पनि फेरि विदेशीले सञ्चालन गर्न सुरु गर्छ नि त। जस्तो कि अहिलेको नेताहरूलाई, अहिलेको नेताहरू सबै विदेशीबाट सञ्चालित भएको कारणले नै अहिलेको यो देशको अवस्था आएको होइन र? यो त जग जाहेरै छ सबै जनमानसमा। अनि मलाई विदेशीले सञ्चालन गर्छ भनेर मैले अहिलेदेखि मानसिकता त्यो राखेँ भने म नेपाली भएर कहिले काम गर्ने त?
हामीले विदेशीको प्रभावलाई हटाउन सक्छौँ?
हामीले विदेशीको प्रभावलाई हटाउन सक्छौँ भन्ने उदाहरणका रूपमा राजा महेन्द्र थिए र छन् पनि, है। त्यो बेलामा सोसल मिडिया थिएन, त्यो बेलामा इभन टेलिफोन पनि थिएन, ल्यान्डलाइनको टेलिफोन पनि थिएन, दुई चार ठाउँ मात्रै टेलिफोन थियो भनौँ न। सरकारी अफिसहरूमा थोरै थोरै सङ्ख्यामा, विश्वमै थोरै सङ्ख्यामा ल्यान्डलाइन टेलिफोन थियो, मोबाइल सोबाइल यो सोसल मिडियाहरू केही पनि थिएन। त्यो बेलामा चिनका बोर्डरमा चाहिँ भारतीय सेनाको बुथ थियो, कतिवटा 18, 19, 20वटा, होइन। अब तर महेन्द्र राजा आइसकेपछि त्रिभुवनको पालासम्म नेपाली क्याबिनेटमा भारतका एउटा प्रतिनिधि बस्थे, राजदूत होस्, सेकेन्ड सेक्रेटरी होस्, जोसुकै बस्थे। भनेपछि महेन्द्र राजा आइसकेपछि ती सबै हटाइयो नि त, होइन? हामीले त होइन, कीर्तिनिधि विष्टलाई हटाउन लगाए, एउटा माध्यम कोही बन्यो होला, तर गरेको त उनैले हो नि त।
कीर्तिनिधि विष्टलाई हटाउन लगाए, उनले हटाए।
महेन्द्र राजाले यो देशमा भारतीय नोट हटाएर नेपाली नोट चलाए। भारतीय मसँग अहिले पनि मेरो बुवाले भारतको हुलाक टिकट टाँसेर बुवाको दिजूलाई लन्डनमा पठाएको चिठीको खामहरू पनि छ भनौँ न। अनि भारतीय पोस्टेज स्ट्याम्प चल्थ्यो, भारतीय नोट चल्थ्यो, अनि सबै चिजको भारतीय चल्थ्यो भनेदेखि त महेन्द्र राजाले ती सबैलाई व्यवस्थित गर्दै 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 त लगे नि त, होइन र? किन होइन कालापानी अब त्यस्तो अपवाद महेन्द्र राजा बाँचिरहे त्यो पनि हुन्थ्यो कि होइन?
कालापानी बाहेक त्यो 17वटा चेकपोस्टबाट हटाउँदाखेरि कालापानीबाट भारतीय सेना उनले हटाउन चाहेनन्, त्यसमा उनको मौनता छ।
सुन्नु न, कालापानी होइन, मौनता किन छ भनेदेखि कालापानीलाई स्ट्राटेजिक रूपमा उनीहरूले मागेको थियो। स्ट्राटेजिक रूपमा चाहिँ 1961को चाइनासँगको वारमा स्ट्राटेजिक रूपमा चाहिँ राजा महेन्द्रले सर्टेन टाइम फ्रेमको लागि दिएको हो, होइन? तर त्यसपछि राजा महेन्द्र मरे, अनि त्यो कसले डिल गर्ने? त्यसलाई डिल गर्ने मान्छे भएन नि त, डिल गर्ने मान्छे चाहियो नि त। मैले भन्न खोजेको के भने हामीले समदूरीमा राखेर विन विनको पोजिसन राखेर हामीले डिल गर्न सक्छौँ कि छिमेकीहरूसँग सक्छ भन्ने उदाहरण महेन्द्र राजाले दिए नि त। हो, त्यो उदाहरणलाई टेकेर हामीले काम गर्न सक्छौँ कि।
हामी कहाँ अर्को महेन्द्र चाहियो यसो भए?
त्यस्तै मान्छे चाहियो, अर्को महेन्द्र त कहाँबाट आउँछन् र?
अति
अब त्यस्तै मान्छे चाहियो,
त्यस्तै मान्छे भनेको राजा ज्ञानेन्द्र शाह हुन्।
जो पनि हुन सक्छन्, यो र ऊ नभनौँ न।
अहिले हामीले राज संस्था चाहियो भनिरहँदा राजा ज्ञानेन्द्र बाहेक अर्को को छ त राजा?
होइन, अहिलेको परिप्रेक्ष्यमा त राजा ज्ञानेन्द्र नै हो। किन भन्नुहुन्छ भनेदेखि 62-63को आन्दोलन पछाडि संसद पुनर्स्थापना गर्न गिरिजा प्रसाद कोइरालाजीले आह्वान गर्दाखेरि राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना गरेको हो नि त। संसद विघटन भइसकेका संसद एकैचोटि राजाले त्यसै गरी पुनर्स्थापना गर्ने संविधानमा कहीँ पनि प्रावधान थिएन। त्यो प्रावधान नहुँदा नहुँदै पनि दलहरूको पक्ष र राजाको पक्षबाट चाहिँ देशमा शान्ति कायम हुन्छ भनेदेखि चाहिँ गर्न सकिन्छ भनेर गरेको एउटा चाहिँ प्रमाण त त्यहीँनिर छ नि त, होइन? त्यसैलाई टेकेर फेरि गर्न सकिन्छ, नसकिने होइन। यदि देशलाई आवश्यक छ भने, यदि जनतालाई आवश्यक छ भने र यदि यो देशमा शान्ति र समुन्नति ल्याउनु छ भने त देशलाई फाइदा हुने कुरा जोसुकैले पनि गर्नुपर्छ भन्छु म।
तर राजा ज्ञानेन्द्र शाहले त शासन सत्ता आफ्नो हातमा लिनुभएको हो, उहाँले त आफूलाई प्रमाणित गर्न सक्नु भएन नि।
होइन, त्यो अब त्यो परिस्थिति धेरै पुरानो भइसक्यो होइन।
होइन, मूल्याङ्कन गर्ने त त्यसरी नै हो नि।
होइन, सुन्नुहोस् न, शासन सत्ता आफ्नो हातमा लिएको हो, नलिनु पर्थ्यो एउटा कुरा। दोस्रो कुरा, उहाँले अस्ति उहाँ जुम्ला गएर अस्तिको पालि सम्बोधन लेटेस्ट जुम्लामा गएर सम्बोधन गर्दाखेरि उहाँले त्यो कुराहरूलाई सम्बोधन गर्नुभएको छ, सम्बोधन आत्मआलोचना गर्नुभएको छ भनौँ न, सम्बोधन भन्दा पनि उहाँले आत्मआलोचना गर्नुभएको छ। देशको परिस्थिति विकराल हुँदै गएको छ, आउँ हामी सबैजना एउटै टेबलमा बसेर एउटा निष्कर्ष निकालौँ भनेर उहाँले सबैलाई आह्वान पनि गर्नुभएको छ क्या। भनेपछि राजा जस्तो मान्छेले पनि आत्मआलोचना गरिसकेपछि र सबैलाई आह्वान गरिसकेपछि हामी सबैले आफ्नो क्षेत्रबाट गल्ती भएको छ नि त। भन्नुहोस् न, पार्टीका नेताहरू के चोखो छन् र गल्ती गरेका छैनन् र? होइन, उनीहरूले राजनीतिक रूपमा पनि त्यत्तिकै, सुन्नु न, उनीहरूले राजनीतिक रूपमा पनि त्यत्तिकै देशद्रोह गरेका छन् र त्यसपछि आर्थिक रूपमा पनि त्यत्तिकै भ्रष्टाचार गरेका छन्।
दलका नेताहरूको त आत्मलोचना पनि छैन।
भनेदेखि उनीहरूले चाहिँ आत्मआलोचना गर्न नहुने, उनीहरूले चाहिँ छातीमा हात राखेर बोल्न नहुने देशको लागि। उनीहरू चाहिँ कुन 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 ग्रहबाट आएका प्राणी हुन् र? यही नेपाली माटोमा जन्मिएका प्राणी होइनन् र? भन्नुहोस् त।
अब यो राज संस्था भयो भने देश जोगिन्छ, नभए जोगिँदैन भन्ने कुरा यो तथ्य अलिकति बताइदिनुहोस् त।
होइन, राज संस्था भयो भने देश जोगिन्छ, नभए जोगिँदैन भनेको चाहिँ मैले तथ्य बताइरहनै पर्दैन कि। मैले तथ्य किन बताइरहन पर्दैन भनेदेखि अब छिमेकी देशहरूले कतिको थिचोमिचो गरिरहेछन् हेर्नुहोस् न यहाँ, होइन? पहिला हामी चाहिँ हामीलाई भारतमुखी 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 भनिन्थ्यो, अब त भारतमुखी मात्रै होइन, अरू देशहरूमुखी पनि हुँदै गइसक्यो के, क्रीडास्थल हुन थाल्यो क्या यो देश। मैले अब तपाईँलाई पुरा तथ्य दिएर पोइन्ट दिएर यो पोइन्ट यो पोइन्ट भन्दा त लामो व्याख्या होला नि, तर हामीले अनुभव गरेको कुरा हो नि त, होइन र? भन्नुहोस् न, हामीले अनुभव गरेको कुरा अहिले हामीले मात्रै अनुभव गरेको होइन, अहिले अहिले अहिले
अब अहिलेको युगमा त राज संस्था भयो भने पनि छिमेकी विदेशीहरूसँग त सम्बन्ध राख्नै पर्ला नि, उनीहरूलाई बाहेक गरेर हामी देश चलाउन सक्छौँ र?
होइन। राज संस्था भयो भने छिमेकी विदेशीहरूसँग मैले भने नि विन विनको सिचुएसनमा सम्बन्ध राखिन्छ है। राज संस्थालाई राष्ट्र चाहिन्छ, किनभने राष्ट्र नभइकन राज संस्था हुँदैन होइन। नेताहरूलाई त राष्ट्र नभए पनि नेता हुन्छ नि त, उनीहरू आज प्रधानमन्त्री थियो भोलि मुख्यमन्त्री हुन सक्छन् नि त, होइन र? अनि राज संस्था नभयो भने यो देशमा चाहिँ तपाईँले भने जस्तै छरपष्ट किन भइरहेछ भने तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु कि म। राजा वीरेन्द्रले त्यो बेलामा म नै थिएँ त्यहाँ दरबारमा, त्यो एउटा प्रोग्राममा जाँदाखेरि राजा वीरेन्द्रले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई बोलाएर के भन्नुभयो भनेदेखि मैले एक्ज्याक्टली साल बिर्सेँ, नागरिकता विधेयकको प्रसङ्गमा उहाँले के भन्नुभएको थियो भने प्रधानमन्त्रीज्यू तपाईँले यो विधेयक म कहाँ लाल मोहर लाउन पठाउनु भएको छ, तर यो विधेयक मैले लाल मोहर लगाएर पठाएँ भने कालान्तरमा हामी चाहिँ माइनोरिटीमा पर्छौँ है, नागरिकता सम्बन्धी हामी माइनोरिटीमा पर्छौँ, त्यसकारण मैले यो विधेयक छलफलको लागि चाहिँ सर्वोच्चमा पठाइदिएको छु र तिमीहरूलाई फिर्ता पनि पठाइदिन्छु, विचार गर्नु है भनेर भनेको सुन्ने व्यक्ति म जिउँदैछु कि।
नागरिकता सम्बन्धी
अनि त्यही देउबालाई भनेको, अनि त्यही विधेयक पछि आएर गणतन्त्र आउन साथै 25 लाखले नागरिकता पाए कि पाएनन्?
राजा वीरेन्द्रले शेरबहादुर देउवा
पायो है। भन्नुहोस् न, के को आधारमा त्यो नागरिकता होइन? अनि त्यही विधेयकलाई फेरि त्यसपछि अर्को फेरि नागरिकता विधेयक आयो, विद्या भण्डारीजीलाई चाहिँ राख्दाखेरि विद्या भण्डारीजीले म पास गर्दिनँ, यो चाहिँ पास गर्दिनँ भनेर उहाँले होल्ड गरेर राख्नुभएको विधेयकमा अहिले आएको राष्ट्रपतिले नयाँ टाइप पनि गर्न नसकेर, राष्ट्रपति कार्यालयमा टाइप पनि कम्प्युटर पनि के पनि छैन कि क्या हो कुनै यो 21औँ शताब्दीमा है, टाइप पनि गर्न नसकेर जहाँ विद्या भण्डारी लेखिएको छ र जहाँ चाहिँ अर्को सभामुखको नाम लेखिएको छ, अग्नि सापकोटा कि के सभामुखको नाम लेखिएको छ, त्यो सबैलाई चाहिँ हातले यसो च्याट्ट च्याट्ट काटेर अनि तल चाहिँ आफैले आफ्नो नाम लेखेर आफैले राष्ट्रपति लेखेर सिग्नेचर गरेर पठाउनुहुन्छ। लाज मर्नु हुँदैन त्यो।
त्यो गरेर प्रधानमन्त्री प्रचण्ड भारत गएका।
त्यो त एउटा अहिले हेर्नुहोस्, त्यो त अहिले एउटा कुनै सरकारी अफिसमा गयो भने पनि खरदारले पनि त्यति गर्दैन होला कि, उसले पनि नयाँ प्रिन्ट निकालेर फेरि सिग्नेचर गर्छ होला कि।
त्यो बेलाका हाम्रा प्रधानमन्त्री प्रचण्डलाई त्यस्तो हतार थियो भारत जाने बेला, कम्तीमा त्यो विधेयक प्रमाणीकरण गरेर जाने।
होइन, अब उहाँलाई हतार थियो भन्नुभन्दा पनि गर्ने मान्छेले पनि आफ्नो डिग्निटी आफ्नो प्रेस्टिज पनि त हेर्नु पर्यो नि त, होइन र? ए बाबा म त राष्ट्रपति हुँ, मैले यस्तो यस्तो त गर्नु हुँदैन, अहिले त मलाई सोच्ने अवसर देऊ अथवा मलाई यो प्रिन्ट गर्नेसम्म अवसर देऊ त भन्न सक्नु पर्थ्यो नि। त्यो पनि गर्न नसक्ने भइसकेपछि अनि तपाईँले फेरि अहिले राष्ट्रपति र राजाको तुलना गर्ने, तुलनै हुँदैन कि, यो त अतुलनीय हो।
अब फर्काउने कसरी त ल भन्नु त,
जसरी पठाइएको थियो उसरी फर्काउने
उपायहरू के छन्? त्यो भने के हो, कसरी पठाइयो? यहाँ त भयङ्कर ठुलो आन्दोलन भएको थियो,
भएको थियो, फेरि पनि आन्दोलन हुनसक्छ नि त।
कसले गर्छ?
हामी गर्छौँ नि, जसलाई देश चाहिन्छ, जसलाई देश चाहिन्छ उसैले गर्छ आन्दोलन, हेरिराख्नुहोस् न।
देखियो आन्दोलन। जुन मुद्दा तपाईँहरूले बोक्नु भएको छ, यो मुद्दा बोक्ने अन्य राजनीतिक दलहरू पनि छन्, व्यक्तिहरू पनि छन्। ती सम्पूर्ण राजनीतिक दल र व्यक्तिहरूलाई हेर्नुहोस् त, सबको 36को आँकडा छ, कसैले कसैको अस्तित्व स्वीकार गर्दैनन्।
अनि यस्तो तरिकाले आन्दोलन हुने र राज संस्था फर्किने?
होइन, अब आन्दोलन दलले मात्रै फर्काउने होइन, एउटा दल एउटा व्यक्तिले मात्रै फर्काउने होइन, मैले मात्रै फर्काउने पनि होइन, होइन। नेपाली जनताले नै वाक्क भएर, होइन, दिक्क भएर र यो मुभमेन्टमा लाग्छन् भन्ने विश्वास चाहिँ मलाई छ।
नेतृत्व गर्नु पर्ला नि कसैले।
नेतृत्व त जन्मिन्छ नि, होइन?
हो, त्यही त भने यो अझै पनि अमूर्त, यत्रो वर्ष भइसक्यो।
तपाईँले प्रचण्डजीलाई कहाँ देख्नु भएको थियो र? तपाईँले कल्पना गर्नुभएको थियो जङ्गलबाट एकचोटि दौडेर आएर प्रधानमन्त्री बन्छ कोही व्यक्ति भनेर?
नेतृत्व जन्मिएला भन्नाले हामीले चाहिँ त्यो अब
कसैले देखाएको थिएन नि, होइन? नेतृत्व त सडकमा आइसकेपछि नेतृत्व जन्मिन्छ के, बुझ्नु भएन? त्यो जन्मिएकै अहिले भइरहेकै नेतृत्व त कामै छैन भनेर त भनिसक्यो त।
नेतृत्वको पहिचान भएको छैन नै। तपाईँ समेत सहभागी दुर्गा प्रसाईको अभियानमा दुर्गा प्रसाई नेतृत्व हो कि कमल थापा नेतृत्व हो कि केशरबहादुर विष्ट नेतृत्व हो कि राजेन्द्र लिङ्गदेन नेतृत्व हो कि अथवा को हो त?
उहाँहरू सबैले आफ्नो नेतृत्व गरिरहनु भएको छ, होइन? हामी सबैले आफ्नो ठाउँमा बसेर आफूले नेतृत्व गरिरहेका छौँ, होइन? तपाईँले भन्नुभएको अब यो संयुक्त नेतृत्वमा तिमीहरू किन आउन सकेनौ भन्नुभएको होला, होइन? समय आउँछ, महाभारतले भन्छ नि समय बलवान छ भनेर, समय आउँछ, त्यो बलवान समयको आइसकेपछि अनि यो सबै कुरा तपाईँले उठाएका प्रश्न
राज संस्था नटिक्नु र राज संस्था नफर्किनुको कारण यिनीहरूकै अनुहार देखाउने गरिन्छ। हेर, यिनीहरू खेतीपाती गरेका छन्, आफ्ना आफ्ना पसल थापेका छन्, खाएका छन् राजाको नाममा, यिनीहरू नै राज संस्था फर्काउन चाहन्नन्।
होइन, त्यो त अब यिनीहरूलाई मात्रै दोष नदिउँ, त्यो भू राजनीतिले पनि खेलेको छ कतिपय कुराहरू, होइन? समय र परिस्थितिले पनि खेलेको छ कतिपय कुराहरू, कतिपय कुराहरू राज संस्था र राजाका वरिपरि बस्ने मान्छेहरूको क्रियाकलापले पनि खेलेको छ कतिपय कुराहरू। यी सबै कुराहरूले गर्दाखेरि एउटा मात्रै कारणले भनेको होइन, धेरै कुराहरू छन्, धेरै कारणहरू छन्, ती सबै कारणले गर्दाखेरि भएका हुन्।
मेजर कारण भनिदिनुहोस् त, राज संस्था पक्षधर शक्तिहरू किन एकजुट हुन सक्दैनन् अथवा किन पार्टी एकता भएन?
अब त्यो त
ठिक छ, तर मोर्चाबन्दी सहकार्य त हुन्छ नि, त्यो पनि देखिन्न। एउटाले गरेको आन्दोलनमा अर्को जाँदैन,
होइन, त्यो गइरहेछ नगएको त होइन, तपाईँले नदेखा होला, तर जान्छन् होला जस्तो लाग्छ।
दुई चारजना गएर हुँदैन।
अब यो प्रश्न चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ कि मलाई, किनभने म उहाँहरूको अन बिहाफ बोल्न सक्दिनँ क्या।
तपाईँ पनि त्यो विचार राख्ने मान्छे भएको हो नि त, विश्लेषण त हुन्छ नि।
होइन, म त विचार राख्ने मान्छे हुँ, म त अब कुनै पार्टीसँग आबद्ध छैन, होइन? म अहिलेसम्म कुनै अभियानमा पनि छैन अहिले त।
दुर्गा प्रसाईसँग छोडिदिनु भयो?
अनि त्यसपछि त्यो हुँदाखेरि होइन, छोडिने र टाँसिने भन्ने कुरा होइन, होइन?
हो, समस्या यही हो। अब केही समय तपाईँ दुर्गा प्रसाईसँग हुनुहुन्थ्यो, अब अहिले कुरो बुझ्दाखेरि हुनुहुन्न जस्तो लाग्यो।
उहाँहरूले गरेको सकारात्मक कार्यको लागि मैले समर्थन गर्ने हो, होइन? म जाने हो, म अब उहाँहरूको कार्यक्रममा म सबैले गर्ने कार्यक्रम हो र म गइ नै रहेको छु कि यसकोमा जान्न उसकोमा जान्न भनेको छैन कि मैले। अब तपाईँहरूले चाहिँ दुर्गा प्रसाईको मात्रै देख्नुभयो कि, त्यो एउटा चाहिँ दुर्भाग्य हो कि मेरो लागि।
एउटा भौतिक उपस्थितिले मात्रै हुन्न, तन मन धन दिएर सबै लागेपछि नै परिवर्तन हुने हो। ए त्यो चित्त दुखाउला त्यहाँ गइदिउँ न भन्ने हिसाबले त कहाँ हुन्छ र?
होइन, अब म त एक्लै त लाग्ने हो नि, मैले त कहाँबाट जन्ती बोकेर जानु त, होइन?
मैले समग्रको कुरा गरेँ।
बुझ्नु भएन? त्यसले गर्दाखेरि
यी सम्पूर्ण राज संस्था पक्षधर शक्तिहरू नमिल्नुका कारण त तपाईँले बताउनु भयो, अलिकति राजाको वरिपरि भनेर पनि इङ्गित गर्नुभयो, कसलाई सचिवहरूलाई भन्न खोज्नुभयो?
होइन, अब सचिव पनि हुन सक्छन्, होइन, राज परिवारका साथीहरू पनि हुन सक्छन्, जो कोही पनि हुन सक्छन् यसको लागि त।
उनीहरूले के फुटाइरहेछन् यिनीहरूलाई?
होइन, अहिलेको कुरा नगरे होइन, मैले त पहिलाको कुरा गरेँ, अहिलेको कुरा गरेँ होइन।
अहिलेको चाहिँ के छ त?
अहिले त मैले त्यस्तो विश्लेषण गरे पनि छैन, अहिले म त्यस्तो विश्लेषण गर्ने उता पुगे पनि छैन। पहिलाको जुन बेला राज संस्था गयो त्यो बेलाको कुरा गरेँ मैले।
अनि अहिले फर्काउनुको निम्ति जो प्रयासहरू भइरहेका छन्, जो हामी फर्काउँछु भन्छन्, आन्दोलनका तिथिमिति पनि तोक्छन् तर आन्दोलन गर्दैनन्,
अब हेर्दै हेर्नुहोस् न, दसैँ तिहार पछाडि तपाईँ हेर्नुहोस्, अनि त्यसपछि मलाई फेरि खोज्दै आउनुहुन्छ,
हो?
यति भन्छु म अहिले।
अलिकति अझै सङ्केत गर्नुहोस् न दुई चार कुराहरू के हुनेवाला छ दसैँ तिहारपछि?
दसैँ मान्ने, तिहार मान्ने, अनि त्यसपछि जाडो सुरु हुन्छ, अनि सडकमा घाम ताप्ने, बदाम खाने,
त्यो बेलासम्म नेतृत्व जन्मिसकेका हुन्छ कि यिनै हामीले नाम लिएका व्यक्तिहरूबाट कोही आउँछ?
जन्मिसकेको हुन्छ। नयाँ नेतृत्व पनि आउन सक्ला,
यो देशमा काङ्ग्रेस, एमाले, माओवादी शक्तिहरूलाई माइनस गरेर परिवर्तन गर्न सम्भव छ र?
तपाईँले देखेका, तपाईँले चिनेका। माओवादी शक्ति माइनस गर्नुपर्छ र अब पनि माओवादी शक्तिलाई
काङ्ग्रेस, एमाले, माओवादी लगायत अरू पनि छन् नि गणतान्त्रिक शक्तिहरू,
होइन, यिनीहरूलाई माइनस हामीले गर्नु पर्दैन के। उहाँहरूको कार्यकलापले, क्रियाकलापले र उहाँको दिनचर्याले नै उहाँहरू माइनस भइसक्नु भएको छ कि होइन।
नै उहाँहरूलाई पनि समाहित गरेर लाने होइन, उनीहरूलाई कम्तीमा यो सम्झौतामा ल्याउनु पर्यो नि।
होइन होइन, मैले त उहाँहरूलाई मैले निषेधको राजनीति गरेकै छैन नि त। उहाँहरूभित्र पनि राज संस्था चाहिँ चाहिँदो रहेछ भन्ने बोल्ने मान्छेहरू थुप्रै छन्, हामीसँग थुप्रै बोल्नुहुन्छ, तर मिडियामा आएर बोल्नुहुन्न कि उहाँहरू पनि डराउनुहुन्छ पार्टीले कारवाही गर्ला कि भनेर, होइन।
हो,
त्यसले गर्दाखेरि काङ्ग्रेसभित्र पनि एमालेभित्र पनि एटलिस्ट संवैधानिक राज संस्था चाहिँ चाहिँदो रहेछ देशको लागि भन्ने कुरा चाहिँ उहाँहरूसँग पनि छ, नभए होइन। धने धने आधा जसो उहाँहरूको केन्द्रीय समितिका सदस्यहरूमा त्यो छ, नभएको होइन। अब आन्दोलन सक्सेस सुरु भएर सक्सेस हुन लाग्यो भने उहाँहरू पनि सडकमा आउनु होला, त्यो पनि नआउनु होला म भन्दिनँ। हामीसँग छलफल गर्नुहुन्छ, हामीसँग कुरा गर्नुहुन्छ फेरि टेलिफोनमा, होइन। तर अब के भने उहाँहरूको पार्टीले कारबाही गर्ला, पार्टीको विधान विपरीत गयो भन्ला भनेर उहाँहरू डराउनुहुन्छ, हिम्मत छैन कि उहाँहरूमा अहिले। हामीले उहाँलाई कहाँ निषेध गरेका छौँ र? यो देशलाई समृद्ध बनाउन त सबैको उत्तिकै हात हुनु पर्यो होइन र भने एउटाले निषेध गरेर बन्छ र हात?
नै काङ्ग्रेस एमाले माओवादी सहित जो गणतन्त्रमा विश्वास गर्ने राजनीतिक दल र नेताहरू छन् उनीहरू पनि राज संस्थाको एजेन्डामा यदि सहमत भएर आयो भने त त्यसपछि त सजिलो भइगयो नि। तर उनीहरूलाई बाहेक गरेर जाँदाखेरि त कुनै पनि बेला भोलि देश दुर्घटना पर्ने स्थिति देखिन्छ नि
बाहेक त भनेकै छैन, बाहेक त भनेकै छैन र देश दुर्घटनामा पर्दा पनि पर्दैन त्यस्तो हुने गरेर बाहेक भनेको छैन। तपाईँले अहिले प्रचण्डजीलाई गएर सायद इन्टरभ्यू लिनुभयो भनेदेखि, क्यामेरा नलिकन इन्टरभ्यू लिनुभयो भनेदेखि होइन यो देशलाई चाहिँदो रहेछ, अब त्यसतर्फ हामीले चाहिँ अलिकति गल्ती नै गरेछौँ, त्यो हामीले त्यो बेलामा सोच्न चाहिँ अलिक भ्याएन, हतार गऱ्यौँ कि भनेर भन्नुहुन्छ। हेरिराख्नुहोस्, उहाँले कसैलाई यस्तै भन्नुभएको छ, बुझ्नु भएन?
है।
कोही मान्छेलाई उहाँले यस्तै भन्नुभएको छ भनेपछि त उहाँहरू पनि त नि उहाँहरू जुन विचार लिएर अगाडि बढ्नु भएको थियो, मार्क्सवाद, लेनिनवाद, कुन के वाद कुन के वाद भनेर मार्क्सवादको चाहिँ के अरे हिंसात्मक द्वन्द्व लिएर हामी चाहिँ देशमा आमूल परिवर्तन ल्याउँछौँ भन्ने हो नि त उहाँहरूको एजेन्डा त। तर त्यो छोडेर अब उहाँहरू पनि यस्तो बोल्न थालिसक्नु भएछ भनेदेखि त गेरु वर्ष लागेको देख्यो।
गेरु वस्त्र लगाएको त दुनियाँले देखिसक्यो, भारतदेखि नेपालसम्म।
प्रचण्डजीले आफैले एउटा चाहिँ कता इन्टरभ्यूमा भन्नुभएको छ, योभन्दा त राज संस्थै ठिक थियो नि, कति राम्रो थियो, हेर्नुहोस् त विदेश गएर मान सम्मान त थियो भनेर रुला जस्तो गरी भन्नुभएको छ। के त्यो उहाँहरूको मन परिवर्तन भएको होइन र, हृदय परिवर्तन भएको होइन र? तर के भने उहाँहरूको कस्तो भयो भने जुन गट्स उहाँले जुन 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 प्रकारको क्रियाकलापबाट उहाँहरू अगाडि आउनुभयो त्यो प्रकारको क्रियाकलापबाट फेरि फेरि युटर्न गर्दाखेरि चाहिँ उहाँहरू आफैलाई चाहिँ फेस सेभ गर्न गाह्रो हुन्छ नि त। कसैले युटर्न गराइदिए, कसैले फेस सेभ गराइदिएदेखि हुन्थ्यो भन्ने मोडमा पुग्नु भएको छ कि उहाँहरू।
तर 62-63 सालको आन्दोलनपछि नेपालबाट राज संस्थाको विदाई गर्दा त्यो हारजित भन्दा पनि एउटा सम्झौता भएको राजा ज्ञानेन्द्र शाहसँग, त्यो सम्झौताको साक्षी त हाम्रा छिमेकी पनि हुन्। त्यो बेलामा त छिमेकीबाट थुप्रै नेताहरू आएका थिए नि, करण सिंह त हामीले त रिपोर्टिङ नै गरेका थियौँ उहाँको, होइन? त्यो सम्झौता थियो, सम्झौताको त पालना हुनुपर्छ नि त।
त्यही सम्झौताको पालना हुनुपर्छ र त हामीले भने नि। राजासँग भएका सम्झौताहरू के के थिए त? गिरिजाप्रसाद कोइराला त मरेर जानुभयो होइन, सम्झौता गर्ने त नेतृत्व गर्ने त उहाँ नै हो। अब बाँकी रहेको प्रचण्डजी हुनुहुन्छ। उहाँले नेपाली जनताका स्पष्ट रूपमा धक नमानिकन, लाज नमानिकन राजासँग यो यो सम्झौता भएको थियो, हामीले त्यो सम्झौतालाई बिट्रे गऱ्यौँ र अहिले देश यो अवस्थामा पुग्यो भनेर उहाँले भन्नु पर्यो नि। देशको 25 खर्ब ऋण चाहिँ टाउकोमा एउटा नेपाल ऋण, राष्ट्रिय ऋण चाहिँ नेपालले कसरी लिइरहेछ, त्यो ऋण कसरी तिर्छ, त्यो ऋणको ब्याज कयो हो प्रत्येक दिनमा? एउटा नेपाली तपाईँको टाउकोमा 83 के अरे हजारको ऋण छ भन्नुहोस् त। जुन ऋण चाहिँ भरतमोहन अधिकारी अर्थमन्त्री हुँदाखेरि मलाई लाग्छ 2046 सालतिर 9 अर्ब ऋण थियो, 9 अर्ब 38 करोड, मलाई यो पनि अहिले थाहा छ राष्ट्रिय ऋण। त्यो 9 अर्ब 38 करोडको राष्ट्रिय ऋण अहिले आएर 25 खर्ब 33 अर्ब भएको छ। यतातर्फ सोचौँ न, सोच्नु त यो पो पर्ने हो त हामीले।
राजासँग भएको सम्झौताको विषयमा जो मैले दक्षिणको छिमेकी भनेर कुराकानी गरेँ, यदि ऊ साथी हो, उसलाई यो थाहा छ, उसको पनि यसमा भूमिका छ भने त्यसलाई कन्भिन्स गर्नु पर्दैन हामीहरूले?
दक्षिणको छिमेकी त अहिले रोइरहेछ। दक्षिणको छिमेकी किन रोइरहेछ भने उसको आफ्नै देशभित्र ठुलो समस्या उत्पन्न भइरहेछ। पन्जाबको समस्या छ, उता उत्तर पूर्वी राज्य मिजोरम मणिपुरहरूको समस्या छ। यसपालि चुनावमा आशा गरे जति के अरे यसबार 400 पार भन्ने उनीहरूको एजेन्डा पुरा भएन होइन। त्यसपछि अब अहिले आएर बङ्गलादेशमा उनीहरूलाई धोका भयो। यो रिजनमा उहाँहरूलाई समर्थन, उहाँहरूको चाहिँ राम्रो सम्बन्ध भएको एउटा देश थियो भने त्यो बङ्गलादेश मात्रै थियो। त्यही बङ्गलादेशमा पनि उहाँहरूले आफ्नो वर्चस्व राख्न सक्नु भएन
उल्टो भारत विरोधी सरकार बन्यो।
होइन। अब त्यही परिणति यहाँ होला भनेर उनीहरू एकदम डराइरहेका छन् अहिले होइन। हाम्रो हातबाट नेपाल फुस्किन्छ कि खुस्किन्छ कि भनेर उनीहरू अहिले त्राहिमाम छन्, त्राहिमाम छन्
यो बडा खतरनाक कुरा छ। नेपालमा बङ्गलादेश भनेर अरू कोही हिँडिरहेको छैन, पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष प्रचण्ड हिँडिरहेका छन् अहिले।
होइन। बङ्गलादेश भनेको हुबहु बङ्गलादेशको त्यही प्रकृति होइन होइन। जुन प्रकारको इन्डियाको हातबाट बङ्गलादेश फुत्क्यो नि, फुत्क्यो नि। बङ्गलादेशमा शेख हसिनाले नराम्रो काम त गरेका थिएनन् नि त। उनले त्यो पद्मा रिभरमा आफ्नो मात्रै इन्भेस्टमा, उनीहरूको आफ्नै आन्तरिक इन्भेस्टमा मात्रै त्यत्रो ठुलो संसारको सबैभन्दा लामो पुल बनाएको थिइन्, भन्नुहोस् न, होइन?
इकोनोमिक ग्रोथ पनि 15 वर्षमा धेरै छ।
इकोनोमिक ग्रोथ पनि, पर क्यापिटा इन्कम पनि झन्डै झन्डै भारतको हाराहारीमा थियो त्यहाँ, त्यतिसम्म पुर्याएका थिइन् उनले, भन्नुहोस् न। भनेपछि त त्यो परिस्थिति देखेर अब नेपाल पनि हाम्रो हातबाट जान्छ कि भनेर उनीहरू आत्तिएका छन्। र उनीहरूले जुन प्रकारको थिचोमिचो पहिला नेपालमा गरे, त्यो थिचोमिचोबाट नेपालमा एन्टी इन्डियन फिलिङ धेरै बढेको छ जनस्तरमा, भन्नुहोस् न। पहिला सरकारी स्तरमा बेला बेलामा त्यो सम्झौता गर्ने बेलामा टसल थियो होला, तर बाहिर आउँदैन थियो, होइन? अहिले त जनस्तरमा टसल बढाएछ कि, एन्टी इन्डियन फिलिङ बढाएछ कि।
र अहिले नेपालमा जुन गभर्मेन्ट छ यो पनि इन्डियाप्रति खासै सिम्पथी राख्ने गभर्मेन्ट होइन भन्छन्।
होइन, गभर्मेन्टको चाहिँ कुरा गर्न चाहदिनँ, नेताहरूको चाहिँ म कुरा गर्न चाहदिनँ। किन चाहदिनँ भने उनीहरूलाई सजिलो पऱ्यो भने इन्डियासँग पैसा माग्छन् उनीहरूलाई, अनि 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 त्यसपछि इन्डियाले पैसा दिएन चाइनासँग पैसा माग्छन्, चाइनाले पैसा दिएन तेस्रो मुलुकका राष्ट्रहरूसँग पैसा माग्छन्।
भारतको पकड गुम्दै गएको उदाहरण हो नि।
मागेर खाने त होइन नि त, हामी माग्ने भाँडा हो र? जङ्गबहादुरले बेलायत गएर बेलायतलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ कति हजार डलर चाहिँ डोनेसन दिएर आएको मान्छे, हामी त्यस्तो त्यस्तो नेपाली पो हौँ त।
तपाईँले दसैँपछि परिवर्तनको सङ्केत गर्नुभयो, तर यो देशमा हेर्नुहोस् न सरकार कसको बनाएको छ? काङ्ग्रेस एमाले, दुई ठुला दल जोसँग लाखौँ मतदाताहरू छन्, बलियो सरकार, यिनीहरू त संविधान संशोधन गरेर झनै सिमेन्टेड एकदम बलियो रूपमा अगाडि बढ्ने यिनीहरूको तयारी छ।
लाखौँ मतदाता भएको यिनीहरूको भएको भएदेखि त यिनीहरूको एब्सोल्युट मेजोरिटी पनि त आउँथ्यो होला नि त यो दुई दलको, किन आएन त?
जोडेर त पुग्यो नि त,
नाम मात्रै कागजमा लेखिएर मात्रै त पुगेन नि त,
नै जोडेर पुग्यो नि त बहुमत।
होइन? जोडेर पनि कति दिन पुग्छ हेरिराख्नुहोस् न, अहिले नै टाङटाङ ठुङठुङ भइ हुन थालिसक्यो, होइन? त्यसकारण त्यो कि त कागजमा देखिएको कुराहरू मात्रै हुँदैनन् जिन्दगी भनेको कि, र व्यवहारिक पक्ष भनेको अर्कै पक्ष हुनसक्छ कि, त्यो व्यवहारिक पक्षलाई हामीले आकलन गर्नुपर्छ कि।
काङ्ग्रेस र एमालेको समीकरण केले टुटाउँछ जस्तो लाग्छ?
काङ्ग्रेस र एमालेकै समीकरण पनि हेर्नुहोस् न, अब एमालेको हेर्नुहोस् न, एमाले भित्रै पनि अब अस्ति उहाँहरूको के के मिटिङ भएको थियो पार्टीको, त्यो मिटिङमा उहाँले चाहिँ के भन्नुभएछ युवा नेताहरूलाई, तिमीहरू कि मनोरञ्जन गर्न जाऊ कि चाहिँ राजनीति गर भन्नुभएछ, बुझ्नु भएन?
हो।
त्यो भनेको के हो, त्यहाँभित्र पनि चाहिँ मनमुटाव छ, त्यहाँभित्र पनि फ्र्याक्सन छ भनेर देखाउँछ नि त त्यसले, होइन? कङ्ग्रेसभित्र पनि त्यस्तै छ, कङ्ग्रेसभित्र पनि 3 4 5वटा गुट छन्, एउटा गुटले अर्कोलाई मान्दैन, अर्कोले अर्कोलाई मान्दैन, अर्कोले अर्कोलाई मान्दैन, भन्नुहोस् त।
यी दलहरू जतिसुकै भए पनि विघटनतर्फ जाने देखियो। त्यसो भए
दलहरू विघटन त नजाला, होइन? विघटन त नजाला, तर यिनीहरूको साइज चाहिँ खुम्चिन्छ। किनभने यिनले बीपीले, कङ्ग्रेसले बीपीले बनाएको सिद्धान्त छोडिसकेपछि कङ्ग्रेस कङ्ग्रेस नै रहेन भन्छु के म, होइन? अनि त्यसपछि एमाले मदन भण्डारीले प्रतिपादित गरेको जनताको बहुदलीय जनवादलाई त कागजमा मात्रै सीमित राखेको छ नि त। त्यसले गर्दाखेरि एमाले पनि बाटो भुलिसकेको छ कि। कम्युनिस्टहरू पनि यस्तो हुन्छ र कम्युनिस्टले त देश पो बनाउँछ त, होइन?
भन्ने बेलामा यिनीहरू बहुदलीय जनवाद एउटा बहुलवाद भन्ने, तर अब हामी देखिरहेछौँ नि फरक मत राख्ने बित्तिकै जिब्रो थुत्दिन्छु, कसैले नारा लगाउने बित्तिकै पक्राउ गर्ने, नियन्त्रणमा राखिदिने, मुद्दा चलाउने।
अनि भन्नु, अनि हामीले चाहिँ गणतन्त्र ल्याएका छौँ, सबैले बोल्न पाएको छन् भन्ने, अनि प्रधानमन्त्रीहरूको अगाडि चाहिँ प्रधानमन्त्री भने को हो र उनीहरूको अगाडि बोल्न नपाउने? संसारमा जहाँ पनि बोल्छन् त, अमेरिकी प्रेसिडेन्टलाई पनि प्रेसिडेन्ट भनेर चाहिँ औँला ठडाएर कुरा गर्न पाउँछन् त उनीहरूले।
राजाकै पालामा निरङ्कुश भन्थे, तर राजालाई नै कस्ता नारा लगाउँथे।
तपाईँलाई एउटा उदाहरण दिन्छु, राजाको पालामा त्यो सानो टुँडी खेल छैन, खुला मञ्च, सैनिक मञ्च टुँडी खेलको पछाडिपट्टिको खुला मञ्च, रत्न पार्कसँग जोडिएको खुला मञ्च, राजाको पालामा त्यो खुला मञ्च सर्वसाधारणको लागि खुला थियो नि, मान्छेले जुलुस लिएर घुम्दै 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 हिँड्थे नि, त्यहाँभित्र छिरेर आमसभा गर्थे नि, याद छ है तपाईँलाई?
सैनिक मञ्च टुँडखेल, खुला मञ्च
तपाईँ रिपोर्टिङ गर्न जानुभयो होला कतिपल्ट।
अवश्य गएको छ, थुप्रै पटक गएको छ।
तर अहिले गणतन्त्र आइसकेपछि त्यो खुला मञ्चमा कसैले पनि भाषण गर्न जान पाएको छैन, बन्द छ त त्यो खुला मञ्च।
इभन माओवादीले खुला राजनीतिमा आइसकेपछि आफ्नो सभा गर्ने ठाउँ पनि त्यही थियो।
अनि खै त अहिले त्यहाँ त कसैले भाषण गर्न जान पाउँदैनन्, बन्द छ त त्यो।
अहिले त कब्जा भइसक्यो, व्यापारिक केन्द्र बन्न थाल्यो।
ल भन्नुहोस् न, भनेपछि अनि यो देशमा प्रजातन्त्र छ भनेर जनतालाई प्रजातन्त्र छैन कि यो देशमा। यो देशमा जुन जुन दलहरूले आपसमा मिलीभगत गरेर खान पल्केका छन् त्यो दल र त्यो दलका कार्यकर्तालाई मात्रै प्रजातन्त्र छ, त्यसभन्दा बाहेक अरू कसैलाई प्रजातन्त्र छैन।
भनेपछि अब के बुझौँ त, दसैँ तिहारपछि राजाको प्रत्यक्ष शासन सुरु हुन्छ?
प्रत्यक्ष शासनको कुरै नगर्नुहोस् न, तपाईँ घुमाई घुमाई किन घोच्नुहुन्छ यसरी, होइन?
नै, अब निष्कर्षतर्फ जान थाल्यो।
नै प्रत्यक्ष राजाको प्रत्यक्ष शासनबाट हामी बाहिर निस्किसकेका छौँ 2047 सालको संविधानबाट, होइन? 2047 सालको संविधान नै उत्कृष्ट संविधान हो भनेर संविधान बनाउने शीर्षस्थ नेता कृष्णप्रसाद भट्टराईले भन्नुभएको हो, त्यो उहाँको भनाइलाई एमालेका शीर्षस्थ नेता मनमोहन अधिकारीले पनि समर्थन गर्नुभएको हो। उहाँहरू दुवैजना त्यो संविधानमा प्रधानमन्त्री भएर उहाँहरूले आफ्नो कार्यशैलीको क्षमता पनि देखाइसक्नु भएको हो, होइन। त्यसले गर्दाखेरि उहाँहरूकै नाप नक्सामा चल्यो भनेदेखि त यो देशमा त शान्ति स्थापना भइहाल्छ नि त।
47 सालको संविधान रिभाइभ गर्ने,
निषेधको राजनीति कसैलाई पनि गर्नु पर्दैन नि।
47 सालको संविधान रिभाइभ गर्नु पर्यो
47 सालको संविधान रिभाइभ गर्दाखेरि अरू धेरै ह्यासलहरू चाहिँ टार्न सकिन्छ कि, किनभनेदेखि
र त्यो 47 सालको संविधानलाई पुनर्जीवित गर्ने काम आन्दोलनले गर्नेछ।
होइन, पुनर्जीवित नेताले गरे त झन् बेस। जसरी गिरिजाप्रसाद कोइरालाहरूले सात दलले भनेपछि राजाले गरिदिएका थिए पुनर्जीवित त्यो संसदलाई। के अरे संविधानमा नभइकन पनि 82-83 जना माओवादीका सांसद भए आकाशबाट टप्लक्क खसालेर।
सिटहरू दिइयो
यदि त्यो गर्नुहुन्छ भने पनि अहिले पनि यी दलहरू मिलेर त्यही संविधानको बुँदामा टेके त के बिग्रिन्छ र भन्न खोज्या हो कि मैले।
अथवा भनौँ 62-63मा राजासँग जे सम्झौता भएको थियो त्यसको पालना गर्नु पर्यो।
त्यसको पालना गर्नु पर्यो, नत्र भने त यो देशमा जनतै रहँदैनन् के। अहिले करिब करिब 1 अर्ब,
कुनै शक्तिलाई निषेध गरेर धोकाधडी यदि गरिएको छ भने त्यसले त परिणाम नराम्रै ल्याउँछ।
सुन्नुहोस् न, उनीहरूले राजनीति नेताले गर्ने के राजनीति, राजनीति कसको लागि, जनताको लागि गर्ने होइन। अहिले करिब करिब 1 करोड जनता बाहिर छन् होइन। त्यसपछि वार्षिक प्रति वर्ष 16 लाख नेपाली काम गर्न विदेश जान्छन्, 1,09,000-10 हजार नेपाली पढ्न विदेश जान्छन् भन्नुहोस् न। अनि 16-17 लाख, 17-18 लाख भनौँ दुवै जोडेर प्रत्येक वर्ष 18 लाख मान्छे विदेश गइरहेछन्। त्यो 18 लाख फर्किन्छन् र फर्किँदैन नि। अनि त्यो 18 लाखलाई तपाईँले 10ले गुणा गर्नुहोस् न कति हुन्छ। नेपालमा जनसङ्ख्या बाँकी रहँदैन।
कहाँ पुग्यो, कहाँ पुग्यो,
अनि कसको लागि राजनीति गर्ने ल भन्नुहोस् त।
एउटा विकराल तस्बिर।
सबभन्दा ठुलो समस्या चाहिँ यो हो कि देशको लागि अहिले को प्रधानमन्त्री भए, को गृहमन्त्री भए, को अर्थमन्त्री भए, को के भए, को के भए, तँ कहाँ पुगिस् म कहाँ पुगेँ, त्यो होइन अहिले देशको समस्या। देशको समस्या भनेको देशमा पलायन भन्ने सङ्ख्या बढ्दै गएको छ। 10 वर्षपछि देश शून्यमा पुग्छ जनसङ्ख्यामा। अनि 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 कसका लागि राजनीति गर्ने, के गर्ने तपाईँले देशमा बसेर भन्नुहोस् त?
ठिक छ, यहाँले भने जस्तै अब दसैँ तिहारपछि अब दुर्गा माताको शक्तिले देशलाई एउटा सही मार्गमा लैजाने, यहाँले देखाउनु भएको विकराल जो तस्बिर छ त्यतातर्फ मुलुक नजाओस्, राम्रो परिस्थिति निर्माण होस् भन्ने एउटा होइन, एउटा पलायनको जो तस्बिर यहाँले राख्नुभयो नि, त्यो पलायनको तस्बिर त हुनु भएन नि।
होइन, मुलुक जाँदैन क्या, होइन, पलायनको तस्बिर हुनु भएन र मुठभेडको स्थिति पनि जाँदैन कि। नेपाली जनतालाई जुन रूपमा झुक्क्याएर चाहिँ 10 वर्षको त्यो द्वन्द्व, हिंसात्मक द्वन्द्व गरेको थियो नि, त्यो द्वन्द्वबाट नेपाली जनताले थाहा पाइसके नि त्यो द्वन्द्वको परिणाम के हुन्छ त अहिले नेपाली जनताले भोगिरहेछन् नि। भनेपछि नेपाली जनताले अब द्वन्द्व चाहँदैनन् र द्वन्द्व गर्न सक्ने राजनीतिक दलका नेता र दलहरू पनि यति भ्रष्ट भएका छन् कि यिनीहरूले चाहिँ द्वन्द्व गर्न सक्ने वातावरण जनताले दिँदैनन् कि। त्यसले गर्दाखेरि जे हुन्छ शान्तिपूर्ण पिसफुल रूपमै हुन्छ। सडकमा त आउँछन्, आन्दोलन त हुनु पर्यो, शान्तिपूर्ण पिसफुल रूपमा हुन्छ। होइन, अब पिसफुल रूपमा भइरहेको शान्तिपूर्ण आन्दोलनमा यिनीहरू छोडेर भागेनन् र यिनीहरूले सरेन्डर गरेनन् भनेदेखि अलिकति अब कुटाकुट पिटापिट त होला नि, होइन? सानोतिनो कुटाकुट पिटापिट त भइहाल्छ नि, त्यो घरमै पनि हुन्छ दाजुभाइमा, त्यतिलाई त धेरै ठुलो द्वन्द्व मान्नु भएन नि भन्छु म चाहिँ है।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ सञ्चारकर्मी एवं राजनीतिकर्मी रमा सिंह हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।